सुपर बाइकै कोल्ड स्टार्ट भयो जस्तो लाग्छ यार। हाम्रो सूर्य देवता ऊ त्यताबाट आउँदै हुनुहुन्छ। आकाश पनि सफै छ। भर्खरतिर यहाँ चराचुरुङ्गी कराउँदै थियो कहाँ ऊ। हो, धेरै पछि चराको स्वर सुन्ने यार। Let's go, let's go. बिहान उठेर एक राइड हानेन भने चाहिँ निन्द्रै लाग्दैन, यो के अरे भग्दैन कि। बानी खराब छ, यमराजको औलाद भएर जन्म लिएको छ, के गर्नु, निन्द्राले छोड्दैन, बाइक नचलाइकन निन्द्राले छोड्दै छोड्दैन। वाह, के दामी देखायो। हो, आज अलग्गै देखाएको छ यार यो बजार। होइन, ठ्याक्क भन्ज्याङ अन्त भन्ज्याङ त उसै राम्रो देखिहाल्छ नि। सूर्य देवता आइसक्नु भएको छ, त्यहाँबाट निस्किँदै हुनुहुन्छ। शिवजीलाई नमस्कार गरौँ अनि चल्दिउँ। हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भनेदेखि काठमाडौँ। काठमाडौँ किन जानु लाग्यो भने एक कप चिया खान, त्योभन्दा धेरै केही काम छैन। ओहो, यो बाटो हेर, को को परेको छ हौ यो बाटोमा, यस्तो धुलै धुलो हेर। त्यो जापानमा बम पड्किँदा पनि यस्तो भएको थिएन होला, यति धुलो भएको छैन होला। यहाँ त एउटा मान्छे देखिनु पनि गाह्रो छ, त्यो मान्छे हो कि खम्बा हो? त्यो मान्छे नै हो। रोडको। Hello, good morning. म चाहिँ त्यो तल्लो बाटो जान्न, किनभने त्यहाँ चक्कै पछि स्पिड चेकिङ गर्छन्। म कुदाउन त बिस्तारै कुदाउँछु, तर स्पिड चेकिङ गरेको मनै पर्दैन यार मलाई। त्यही भएर यो बाटो सरर जाने हो। बाटो भ्यू पनि राम्रो छ। बाटोको छेउछेउमा यत्र यत्र रुख भए पो अनि बाटोमा हिँड्नु पनि मजा आउँछ, राम्रो पनि हुन्छ यार। बाटोमा फोहोरै फोहोर हुन्छ, के हिँड्नु त्यस्तो बाटो। यो चाहिँ हाम्रो आर्मीको अफिस, के अफिस रे के अरे यो बच्चाहरू पढ्ने ठाउँ स्कुल, आर्मीको स्कुल। यो के भन्छ, यो सिद्ध पोखरी हो कि के हो? यो कमल पोखरी, जस पोखरी नै हो, तर कुन चाहिँ पोखरी भन्ने कुरो। यो हो नि त भ्यू यार। यहाँबाट तल्लो बाटो जाउँ कि माथिल्लो बाटो जाउँ हुन्छ मलाई। यहाँ आएपछि केही छैन, माथिल्लो बाटो गइदिन्छु आज। Let us go, let us go. यो ठाउँमा अलिकति ल्याङ गर्छन् होइन दाइहरूले, तर केही छैन, हुन्छ नि, केही कम छैन। यस्तो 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 यस्तो। हेलो दाजु, कति गाडी यार नेपालमा यार, यत्रो गाडी कसले किनिदिन्छ क्या मान्छेलाई यार? मान्छे कति हुन् गाडीमा हिँड्ने को हुन् यार? नेपालको जनताहरू सबै विदेश गयो भने होइन, यो को हुन् त यिनीहरू सबै यार? बाटै प्याक हुने गरी हिँड्ने। तेल पनि बिलिङ बिलिङ गरिसक्यो यार। त्यो।
योभन्दा बरु म बेलैमा यहाँ पेट्रोल हाल्छु। यहाँ पेट्रोल पम्प यतातिरै छ, यहाँ उता पर। ओ ल, चिया पनि खाइयो, अब घरतिर चल्नु पर्ला जस्तो छ है। बाटो पनि पिकअप भएर होला, लास्टै प्याक छ, लास्टै प्याक। यो चाहिँ हाम्रो भद्रकाली आर्मी क्याम्प, यतापट्टि टुँडिखेल। गाडी नै गाडी, गाडी नै गाडी, गाडी नै गाडी। यिनीहरू रुख चाहिँ यो डेभलप गर्ने बेलामा, बाटो बनाउने बेलामा नकाटेको रहेछ यार। अहिलेसम्म यत्रो भइसक्यो, कति वर्ष पुरानो रुख होला नि यो। एउटा मूर्ति पनि छ। यो चाहिँ हाम्रो सिंहदरबार। क्या दामी भ्यू आउँछ यार यो सिंहदरबारको यहाँबाट। बहुत बढ़िया। बिहान सबेरै 5:30-6 बजे सूर्य उदाउनुभन्दा पहिले यहाँ आउनुपर्छ, यस्तो दामी सर्ट आउँछ यहाँबाट। सर्ट आएर के गर्नु अब, यहाँ अहिले बस्नु पऱ्यो, अब यो आधी घन्टाभन्दा बढी बस्नुपर्छ होला यहाँ। यो जाममा बस्दा बस्दै बरु म दुई तिनवटा गीतै लेखिदिन्छु होला, तर यो जाम खोल्दैन। हेर्दा हेर्दै त्यो माइती घर मण्डलामा कस्तो एक्सिडेन्ट भयो यार। क्यामेरा अनै राख्नु पर्ने रहेछ भोसडीको, त्यस्तो कन्टेन्टको त म कहाँ छोडिहाल्छु, छोडे छोडै गर्छु क्या जतिखेर नि। पछाडिबाट गएर दिइहाल्यो त। केही छैन, यहाँ रोडमा हिँड्नुपर्छ, यस्तो यस्तो एक्सिडेन्ट पाँच छवटा त देखिन्छ, तर जतिचोटि एक्सिडेन्ट हुन्छ त्यति नै चोटि क्यामेरा अफ हुन्छ क्या। एक्सिडेन्ट भएको देखेर दुःख लाग्छ, तर क्यामेरा अन नभएको देख्दा पनि दुःखै लाग्छ। अस्ति आफूलाई पनि हान्यो पछाडिबाट, त सेफ्टी गाडी कुचिने गरी। त्यही भएर केटाहरू राइड सेफली। छापाङ्ग्रेवालाहरूको भर हुँदैन, कुन बेला पछाडिबाट आएर ठोकिदिन्छन् पत्तै छैन। यहाँ पनि जाम छ, अब कति घन्टा बस्नु पर्ला त यहाँ। ओहो, रहन्छ रहन्छ, 4 second, 3 second, 2 second, 1 second, 4, 3, 2, 1, stop. Red लाइटले पनि म आइज न अनि म रातो हुन्छु भनेर बस्छ यार रेड लाइट पनि।